राजा र मन्त्रीमा चाहिँ राजा सूर्य, मन्त्री चन्द्रमा भए। र त्यसलाई हामीले देशको राशिलाई, अब देशलाई त कुनै व्यक्तिको जस्तो देश कुनै एउटा अमुक समयमा जन्मिएको पनि हुन्न, अमुक समयमा जन्मिएको हिसाबले परिभाषा लगाएर देशको लागि हेर्न पनि मिल्दैन। किनभने त्यहाँ त हामीले परिभाषा लगाएर फलित ज्योतिषको परिभाषामा 120 वर्षको आयु निर्धारण गरेर हेर्ने कुरा त देशको हुँदैन, किनभने देशको आयु त 120 वर्ष हुँदैन। त्यसो भए त्यो सदा सर्वदा एउटै रूपमा हेरिन्छ। जसको हिसाबले नेपालको राशिलाई वृश्चिक भनेर मान्दाखेरि त्यो राशिको भाग्येश र कर्मेशको राजा र मन्त्रीको राज्यारोहण नववर्ष 2082 को नै पर्याप्त थियो। विकृति र विसङ्गति, अन्याय र अत्याचारको विरुद्धमा चाहिँ नि जनआवाजहरू उठ्छन् भन्ने कुरा एउटा त्यो चाहिँ एउटा निश्चित पक्ष थियो। र त्यसपछि वर्षा लग्नलाई पनि हामीले त्यहाँ गऱ्यौँ र वर्ष आरम्भको समयमा शनि र राहु जोडिएको जुन अवस्था पनि हेऱ्यौँ हामीले, त्यो पनि थियो। र यी खासमा इमान्दारीपूर्वक ज्योतिषको विषय कुरा हामीले गर्नु पर्दाखेरि चाहिँ यो सम्पूर्ण खेल चाहिँ जेठ 22 गते भित्रै सकिनुपर्ने खेल हो।
ए हजुर हजुर।
ग्रहका दृष्टिकोणमा। तर के थियो भने जहिले पनि राज्य सत्तालाई ढाल्नलाई चाहिँ इतिहासदेखि वर्तमानसम्म हेर्दाखेरिमा कुनै पनि शक्तिशाली ग्रह चाहिँ वक्र भएको अवस्था नै बढी महत्त्वपूर्ण हुन्छ। र साउन 2 गतेदेखि शनि वक्र थिए।
हजुर हजुर।
र साउन 11 गतेबाट के थियो त भन्दा शनि र मङ्गलको परस्पर दृष्टि थियो। र शनि भनेको यो राष्ट्रिय सेनाको चाहिँ अधिपति हुन्छ, स्वयंसेवक र राष्ट्रसेवकको। मङ्गल भनेको चाहिँ वास्तवमा चाहिँ सुरक्षा सिङ्गो संयन्त्रको अधिपति हुन्छ। अनि वक्र शनिमाथि मङ्गलको दृष्टि र वर्षारम्भमा मङ्गल नीच। र यी सम्पूर्ण कुराले के थियो भने हामीले जहिले पनि भदौ 28 भदौ 28 भन्ने कुरा चाहिँ अन्तिम रहल पहल भदौ 28 को भित्र घट्छ नै घट्छ, जसले यी सम्पूर्ण दम्बी र आपराधिक क्रियाकलापमा रहेकाहरूको चाहिँ विसर्जन हुन्छ, ग्रहले गर्छ भन्ने हाम्रो चाहिँ त्यो एउटा ग्रह सम्बन्धी विश्लेषण हो। किनभने हामी त राजनीतिज्ञ होइन, राजनीतिज्ञहरूले जोड घटाउ हेर्ने हो। अर्को कुरा चाहिँ के पनि हो भने जस्तो नेपालको इतिहासमा हेर्दाखेरि जहिले पनि सत्ता दम्भ र अपराधको मानवीय चरम चुलीमा जब पुग्छ र यो शिव र शक्तिले निर्माण गरेको देश हो। कति या त गोरखनाथको स्वरूपमा आउन्, मनोकामनाको स्वरूपमा आउन्, या शिव पार्वतीको स्वरूपमा आउन्, या जुन कुनै रूपमा आउन्। यो देश जब चाहिँ नि एकदमै अब देश चाहिँ देशको मुटु छिया छिया हुन्छ, त्यहाँ कुनै न कुनै रूपमा चाहिँ शिव र पार्वतीको उपस्थिति हुन्छ। र एउटा कुरा हामीले के बुझ्नुपर्छ भने ग्रहको परिस्थितिलाई व्यवस्थापन गर्नलाई चाहिँ यहाँ आध्यात्मिक शक्ति चाहिँ त्यहाँनिर त्यसरी प्रकट भयो, जुन कि त्यो गतिविधि न आन्दोलन गर्नेले सोचेको थियो, न आन्दोलन दबाउनेले नै त्यस्तो स्थिति सोचेको थियो।
हजुर हजुर।
आखिर चाहिँ 23 गतेको आन्दोलनलाई 24 गते बेलुका नै बिहान दिउँसो छोड्नुपर्ने सत्ता सायद त्यो स्थिति देखेको थियो भने त 22 गते छोड्थे होलान्।
हजुर हजुर।
त्यस्तै किनभने त्यो अकल्पनीय, अशोचनीय, असम्भव तरिकाले भयो। किनभने मान्छेमा त्यसरी चाहिँ नि ग्रहले एकातिर उकासिरहेको अवस्थामा चाहिँ त्यहाँ दैवी शक्तिले प्रेरित गर्यो। अब योभन्दा बढी अपराध चाहिँ नेपालको माटोले चाहिँ थाम्न सक्दैन भन्ने भएपछि त्यो एकाएक मान्छेले यो योजना त कहिलेदेखि गरे होला नि त। जनहितभन्दा जनद्रोह र जनतामाथिको अत्याचार, अभद्रताको पराकाष्ठा पुगिसकेपछि नै ढल्या हो पञ्चायत। त्यहाँ पनि नारीको अपमान भयो। र अहिले आएर 2048 सालपछि निर्वाचित हुँदै आएका र फेरि बिचमा फेरि ठुलो आन्दोलन भएर जब चाहिँ नि 62-63ले चाहिँ नि एउटा गणतन्त्र स्थापना गर्यो। त्यसपछि के भयो भने धेरैभन्दा धेरै चाहिँ नि नारीमाथि अथवा कुमारी हुन्, अलि शक्तिशाली हुन्, त्यो विभिन्न तवरबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा ठुलो आक्रमण भयो।
हजुर हजुर।
हो। र त्यसको चाहिँ त्यो चाहिँ प्रकृतिले भनौँ अथवा हाम्रा शिव शक्ति आदि गरेका सम्पूर्ण शक्तिहरूले चाहिँ त्यसलाई चाहिँ नि सहन सकेनन्।
नसकिसकेपछि अब उनीहरूले नसहन सक्दा पनि त के छ भने महाभारत पनि त सुरुमै घटना घटाएको भए हुन्थ्यो नि त। र पाप क्रमबद्ध रूपमा जब बढिँदै बढ्दै भर्दै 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 जान्छ र अन्त्यमा पुगेपछि त्यो अपराधको विरुद्ध चाहिँ नि सत्य उठ्छ। तर नेपालमा उठ्दाखेरि चाहिँ अलिक बढी आक्रामक किन उठ्छ भने शिव आशुतोष दयालु पनि त्यति नै हुनुहुन्छ, क्रोधमा पनि उहाँ एकदमै संहारकारी हुनुहुन्छ हो, अनि शक्ति पनि त्यही अनुरूप चल्छ। र यी सबै कुरा जोडिएर यिनीहरूका पापका घडा भरिएर आइसकेको अवस्था र श्रीमद् भागवतको भनाइअनुसार 2071 साल साउनको 26 गतेको साँझ पख नै, मतलब चाहिँ त्यो तीक्ष्ण नक्षत्रमा गुरु बृहस्पतिको संयोग हुने बित्तिकै त्यहाँ चाहिँ नि धर्मयुगको आरम्भ हुन्छ र अपराधको अन्त्य हुन्छ भन्ने श्रीमद् भागवतको भनाइ नै त्यहाँ उद्धृत हुन्छ। त्यतिखेरै चाहिँ भारतमा एउटा चाहिँ अब एउटा धार्मिक पक्षहरू बढी सशक्त हुँदै आएको अवस्था छ। र नेपालमा अहिले जुन घटना घट्यो यो चाहिँ के छ भने शनि अनि मङ्गलको, र यो घटनालाई हामीले अर्को पनि एउटा के अनुसन्धान गर्न सक्छौँ भने 2072 सालको जुन एउटा चाहिँ नि महाभूकम्प भयो, त्यहाँ पनि शनि मङ्गलको परस्पर दृष्टि नै छ कि त्यो घटनामा।
ए हजुर हजुर
अनि हामीले त्यहाँ यो पनि चर्चा गरेका थियौँ, लुटपाट, चोरी, डकैती, आगजनी, किनभने मङ्गलको सम्बन्ध चाहिँ केमा हुन्छ भने आगोमा हुन्छ, चोरीमा हुन्छ, रोगमा हुन्छ र यी विविध कुराहरूमा हुन्छ।
हजुर हजुर
र अब शनि मङ्गलको दृष्टिमा चाहिँ नि हावा, हुरी, आगो सबै कुराहरू जोडिन्छ।
हजुर हजुर
त्यो भएपछि के हुन्छ भने हाम्रो मस्तिष्क पनि त्यो एक प्रकारको सूक्ष्म रूपमा पनि हावा जस्तै हो नि, ती सबै चिजले चाहिँ के गर्छ भने एकैचोटि आक्रमण गर्छ। र त्यसलाई हामीले अन्तिम बिन्दु भदौ 28 किन मानियो भने भदौ 28 गतेसम्म चाहिँ शनि मङ्गलको दृष्टि कायम रहन्थ्यो। र आधारहरू यिनै हुन्, हाम्रो आग्रह पूर्वाग्रह हुँदैन। जस्तो हजुरहरूको चाहिँ सञ्चारमा भनेको सुसूचित गर्ने कुरा हुन्छ भने हामी एउटा चाहिँ ज्योतिष मान्छेले ग्रहको नीतिगत विधिवत व्याख्या गर्ने हो।
हजुर हजुर
हामी कसैप्रति हामीले ज्योतिष सम्बन्धी कुरा गर्ने बेला कसैप्रति आग्रह पूर्वाग्रहहरू रहन सकिन्न। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने राज्य वा राज्य सञ्चालकको बारेमा पनि हामीले कुरा गरेका थियौँ, किनभने त्यहाँ अष्टम स्थानमा चाहिँ त्यतिखेरको कार्यकारी अधिकार सम्पन्न पूर्व प्रधानमन्त्रीज्यूको चाहिँ नि अष्टम स्थानमा केतुसँग ग्रहणयोग बनाएर सूर्य बसेको अवस्था हुन्थ्यो।
हजुर हजुर ए
हो, यी सम्पूर्ण आयामहरूलाई जोडेर यी सबै कुरालाई खोतलेर लामो अनुसन्धानपछि यदि जेठ 22 गते भएन भने पनि त्यो समय अवधि सकिएर पनि हामीले ढुक्क हुने अवस्था छैन र भदौ 28 चाहिँ अन्तिम बिन्दु हो, त्यहाँ गएर अवश्य यो परिवर्तन हुन्छ भने यो हुनुपर्छ, यो ग्रहले यो भन्छ भन्ने हाम्रो भनाइ हो। हाम्रो इच्छाले हामी केही पनि कुरा गर्न पाउँदैनौँ र हामीले गर्नु पनि हुँदैन। नेपालमा नेपालीहरूले मात्रै कोही पनि तेस्रो व्यक्तिको उदय नभइकन पूर्ण रूपमा सत्ता कब्जा गरेको कोत पर्वमा राणाले गरे बाहेक यो नेपालको पहिलो हो। प्रजातान्त्रिक प्रणालीबाट आम जनताबाट उठेर सत्तालाई बहिर्गमन गरेर विस्थापित गरेको, सत्ता भागेको हो नि, सत्ता चाहिँ आत्मसमर्पण गरे हो नि, हो। यो चाहिँ इतिहासकै पहिलो हो यो। र यो इतिहासको युवाहरूको एकदम पूर्ण रूपमा राष्ट्र, राष्ट्रियता र आम नागरिक, अबोध नागरिक प्रतिको बलिदानीमाथि चलखेल गर्न खोजियो भने त्यो त आमूल परिवर्तन ग्रहले खोजेको र ग्रहकै आधारमा युवाहरू चाहिँ जागरुक भएका हुन्। यहाँ खेल खेल्न खोजियो भने अब यो हुन्छ नै हुन्छ, युवाहरूको मुद्दा स्थापित गर्नै पर्छ, उहाँहरूलाई गर्ने शुभ अवसर छ। अब उहाँहरू फेरि हिजोकै व्यवस्था, हिजोकै जस्ताको तस्तो हुबहु, केवल चाहिँ नि के अरे अब राज्य सत्ता का एउटा व्यक्ति परिवर्तन हो, राज्य सत्ताको संयन्त्र चाहिँ जस्ताको तस्तै भन्न खोज्नुभयो भने त्यो चाहिँ फेरि स्थिति भयावह हुन्छ। अलिकति यसमा राजनीति मिसिएला, किनभने विशुद्ध रूपमा नेपालले जित्यो कि हामीले पहिलेदेखि कुरा गर्दै आएको यो हो कि नेपालले जित्छ, नेपाल उदाहरणीय हुन्छ। अब यो उदाहरणीय अवस्थाको अवसर चाहिँ इमान्दार नेपालीहरूलाई ग्रहले र युवाहरूको बलिदानले दिलाइदियो। अब यहाँ चाहिँ फेरि के छ भने अब हिजो जस्तै नाटक गर्न थालेर अमुक दुई चारजना व्यक्तिलाई सत्ताबाट फालेर फेरि उही प्रवृत्तिसँग, उही चलखेलसँग, उही फेरि पुनर्निर्वाचन, पुनर्निर्वाचनबाट आउने सत्ताको जोडघटाउको खेलभित्र चाहिँ ल्याउने लाने यो खालको मनोदशा बोकेर उभिए भने जो कोही नागरिक होस् या कोही नागरिक सरकार होस् र फेरि कोही दलका सरकार होस्, त्यो अब टिक्न सक्दैन। अब लगभग लगभग 79% देशले अब इमान्दारीपूर्वक आफ्नो माटो र मौलिकता अनुसार उभिनको लागि मार्ग प्रशस्त गरिदियो। र यदि तलमाथि गर्न खोजियो भने गर्नेहरू पनि जान्छन्। अलिकति पनि हामी चुक्यौँ भने सम्पूर्ण सञ्चारकर्मी, आम नागरिक र दलमा केही तथाकथित व्यक्ति होलान् दमनकारी, दलभित्र त सबै दलभित्र प्रशस्त राम्रा युवाहरू पनि त होलान्। आखिर त्यो हिजो आएको जुन जनउभार हो, जनबहार हो, जुन चाहिँ भेल हो, त्यो केवल दलमा नभएकै मात्रै मान्छेको त होइन, त्यो त्यति त सम्भव छैन नेपालमा भने त्यहाँ पनि दलगत रहेका पनि विकृत र विसङ्गतिभित्र रुचि नराख्ने एक थरी र स्वार्थ अभिप्रेत भएर आउने एक थरी त आयो होलान्। त्यत्तिकै त त्यहाँ भएको छैन त्यो महासङ्ग्रामको विजय हो। जुनसुकै हिसाबले गएको भए पनि यो महासङ्ग्रामको विजय त भइसक्यो नेपालको। अब त्यसमाथि चाहिँ नि चलखेल गर्न खोजियो भने देशले अथवा फेरि ग्रह शक्तिले, दैवी शक्तिले उहाँहरूलाई सिद्ध्याउँछ। र सँगसँगै एउटा कुरा त के छ भने यो वर्षको ग्रह गोचरले अपराधिक क्रियाकलापमा लाग्नेहरूलाई पूर्ण रूपमा समाप्त गर्ने हो। र हिजोको दिनमा जुन उद्देश्य, जुन लक्ष्य, जुन हिसाबले एउटा महासङ्ग्राम रचियो, एउटा आमूल परिवर्तनको लागि जुन खालको आन्दोलन निर्देशन गरियो र जुन अवस्थाअनुसार त्यहाँ उभिएका मात्रै मान्छे होइनन्, आमूल जनता नेपाली लगभग मलाई लाग्छ हिजो अस्तिको आन्दोलनमा, दोस्रो दिनको आन्दोलनमा जब ती किशोरहरूले जीवन आहुति दिए त्यसपछि तपाईँको चाहिँ नि त्यहाँ कुनै उमेरको पाबन्दी छैन, बच्चा, वृद्ध, युवा सबै मान्छेहरू चाहिँ त्यहाँ खनिएका छन्। र त्यस सँगसँगै के छ भने निहित स्वार्थ विपरीत स्वार्थसँग जोडिएका मानिसहरू केही युवा पुस्तालाई बदनाम गर्न, केही चाहिँ नि आफ्ना दुश्मनी साधन गर्न, केही आफ्ना कलङ्क मेटाउनको लागि, किनभने सर्वोच्च अदालत जलाइएको छ, ती अबोध बालबालिका ती चाहिँ जुन एउटा देशलाई पुनर्निर्माण गरेर एउटा सुन्दर र समृद्ध संसारकै ऐतिहासिक देश भ्रष्टाचार मुक्त विकृति र विसङ्गति विरुद्ध को लडाइँमा प्राण आहुति गर्ने जो जिएनजी भन्ने पुस्ता छ, ती चाहिँ सिंहदरबार जलाउने उद्देश्यले त आएका होइनन्। ती चाहिँ देशका चाहिँ राष्ट्रिय सम्पत्ति, जबकि अन्याय, अत्याचार, विकृति, विसङ्गतिको विरुद्ध उठेको आन्दोलनभित्र जुन चाहिँ विसङ्गति, विकृति, अन्याय, अत्याचार र भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने र लगाम लगाउने अख्तियार जस्तो र सर्वोच्च अदालत जस्तो त के युवाको निर्देशनमा त चलेको छैन। र एउटा कुरा चाहिँ के बुझिराखेको हुन्छ भने ती घुसपैठ गर्ने अपराधीहरूले पनि मुक्ति पाउने छैनन्, ग्रहले त्यो अवसर दिने छैन। हो, त्यो खालको चलखेल हुने बेलामा फेरि हामीले अर्को एक चरण, फेरि ग्रहले अर्को एक चरण चाहिँ युवाहरूलाई फेरि उभारमा अथवा एउटा ठुलो महाभेलमा ल्याउन सक्छ। उहाँहरूले गल्ती गरिदिनु भयो भने, उहाँहरू इमान्दारीपूर्वक यदि अगाडि जानुभयो भने बिना क्षति नै देश एउटा सुनौलो भविष्यको रेखाङ्कन गर्न पूर्ण रूपमा सफल हुनुहुन्छ। र त्यो युवाको रगतमाथि कसैले खेल्न खोज्यो, अलिकति पनि तलमाथि गर्न खोज्यो, एउटा भेललाई चाहिँ शान्त गरौँ र आफ्नो स्वार्थ पूर्ति गरौँ भन्न खोज्यो भने फेरि अर्को नरसंहार चाहिँ हुनसक्छ। तर यो जुन देशलाई गति दिन, देशलाई सत्य तथ्य र इमान्दारिताको आधारमा उठाउन र संसारमै एउटा ऐतिहासिक देश भनेर, उदाहरणीय देश भनेर उभिनको लागि चाहिँ कसैले पनि रोक्न सक्दैन। र त्यो कुराहरू ज्योतिष र अध्यात्म दुवैबाट पूर्ण रूपमा सशक्त रूपमा अगाडि बढ्नेछ। त्यो दिवा सपना, त्यो खालको धृष्टता चाहिँ कसैले नगर्दा हुन्छ। दैवी शक्तिले निर्माण गरेको मनोविज्ञान हो।
त्यो मनोविज्ञानले के गर्दछ भने त्यो मनोविज्ञान र त्यो शक्तिलाई निस्तेज गर्न खोजिएको यहाँहरूको सञ्चार माध्यम मार्फत भएका घटना परिघटनाले देखाउँदैछ, तर त्यो असम्भव छ। फेरि अब अर्को खेल खेल्न खोजिँदैछ। त्यसले चाहिँ अब कोही देशभक्तको नाश एकात होला, फेरि उहाँहरू आफ्नै नाश गर्न खोज्दै हुनुहुन्छ। त्यो असम्भव छ, अब सम्भव छैन।
यो नेपालको सन्दर्भमा नि हजुर।
अलिकति यहीँ जोडौँ, किनभने सधैँभरि के हुन्थ्यो भने हाम्रो एउटा आन्दोलनहरू चाहिँ एउटा निश्चित बिन्दुमा पुगिसकेपछि राणा विरुद्धको आन्दोलन भनौँ, पञ्चायत विरुद्धको आन्दोलन भनौँ, र चाहिँ अब यी विभिन्न खालका आन्दोलनहरू, पृथ्वीनारायण शाहको नेपाल निर्माण गर्ने भन्दा पछाडिका इतिहासहरूमा चाहिँ के छ भने काहीँ न काहीँ गएर एउटा सम्झौताको बिन्दुमा गएर मात्रै सत्ता ढलेको छ। तर 24 गतेको सत्ता कहीँ गएर सम्झौता गरेर ढले होइन, त्यहाँ पूर्ण रूपमा युवाले जितेको छ। त्यो जितलाई अपहरण गर्ने प्रयास गरिँदैछ। त्यो धृष्टता गर्नुभयो भने उहाँहरू स्वयंको भविष्य त अन्धकार छ नै। देश फेरि अहिले त 25-30 वर्षपछि परेको छ, अर्को 20-30 वर्षपछि पर्न सक्छ। त्यो धृष्टता कसैले पनि नगरून् र युवाको रगतलाई त्यो रगतको टीका लगाएर उहाँहरूको त्यो बलिदानीपूर्ण अनुहारलाई, पूर्व अनुहारलाई आँखामा चित्रण गरेर मात्रै सरकार चल्यो भने क्षति कम हुन्छ। अहिले पनि एउटा त सत्ता शक्ति उन्जेलसम्म सत्ता भिड्छ नै निर्मम भएर, नसकेपछि भाग्छ नै, फेरि फेरि पनि मुन्टो उठाउन खोज्छ नै। जस्तै तपाईँको चाहिँ 2046मा जुन आन्दोलन भयो, आन्दोलन हुँदाखेरि त मरिचमानलाई फालेर फेरि चाहिँ लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्री बनाएर अन्तरिम सरकार बनाएर त्यहाँ अरूलाई पनि हाल्ने भनेर सुरुवात गरेकै हो नि। जम्मा 13 दिन टिक्यो होइन र। र अहिलेको जुन निर्माण भएको नागरिक सरकार हुँ भनेर जसले नेतृत्व लिएको छ, जिम्मेवारी लिएको छ, यदि त्यहाँनिर अलिकति जनताको जुन जनभावनामाथि खेलियो भने फेरि त्यो त्यही हविगत पनि हुनसक्छ। एउटा कुरा भयो त्यो भयो, किनभने अब समयले दिँदैन कि त्यो समय सबै चिज समय।
हिजोको जस्तो समय होइन, ढाड्दै छल्दै।
अर्को कुरा रह्यो यहाँनिर जुन हजुरको एउटा जुन भनाइ छ, त्यो भनेको चाहिँ के छ भने राष्ट्रको अहितमा गरिएका कुराहरू हुन्। जस्तो म उदाहरण दिन्छु, म अगाडि जान्दिनँ। 36 सालमा जुन आन्दोलन भयो, महामारी आयो, त्यहाँ सेनाले नरसंहार गरेन। जबकि जसले अघि हजुरले यहाँ भन्नुभयो ज्ञानेन्द्रकोमा 46 सालमा जहिले पनि हामीलाई सेनाले चाहिँ के अरे बेइमान गर्यो भने उहाँहरूलाई त सेनाले पटक पटक सहयोग गरेको छ।
हजुर हजुर
यदि सेनाले साथ दिन्थ्यो भने हामीले 36 सालको जनमत सङ्ग्रहबाट एउटा जनआवाजहरू त स्थापित भयो नि। त्यहाँ एउटा दलविहीन अवस्थामा चाहिँ दलले पनि अधिकार पाउनुपर्छ भन्ने मतलाई त्यो त हार्नेले जहिले पनि अन्याय भयो भन्छ। हेर्नुहोस्, अब उहाँहरूकै बारेमा कसले भनिदिने, त्यो त अर्कै पक्ष भयो। तर 20 लाख मत जो मान्छेको मनमा छ त्यो मत त जाय गर्न पाए नि त। स्वर्गीय राष्ट्रवादी जननायक विश्वेश्वर कोइरालाले भनेको पनि त यही हो नि, कमसेकम एउटा व्यवस्थाको लागि यत्रो सङ्ख्यामा मान्छे छ भन्ने सन्देश त गयो नि। त्यस कारण यसलाई हामीले मान्नुपर्छ। राष्ट्रभक्त मानिसमा र नभएका मानिसमा त्यहीँनिर फरक देखिन्छ। अब रह्यो दोस्रो, हामी हेरौँ 2046को आन्दोलन। 46को आन्दोलनमा पनि मलाई लाग्छ 100जना मान्छे पनि मरे होइन, जुन चाहिँ नि भयानक आन्दोलन 45देखि नै सुरु भएको छ।
हजुर हजुर
अब 46मा पुग्दाखेरि त 46को प्रजातन्त्र दिवस मनाउँदै गर्ने दिनको चाहिँ नि म प्रत्यक्ष द्रष्टा हुँ। त्यो आन्दोलन हेर्ने हो भने अहिलेको सरकार हुन्थ्यो भने त्यहाँ 10,000 मान्छे मर्थे होइन। तर त्यो बेला पनि के भयो त भने नेपाली सेनाले जसलाई शाही सेना भनिन्थ्यो, जसको परम सेनाधिपति जसबाट निर्माण भएको थियो श्री 5 बडा महाराज राजा पृथ्वीनारायण शाहको नेतृत्वमा गठन भएको सेनाले आफ्नै परम सेनाधिपति जोगाउन अथवा चाहिँ नि त्यो राजशाही जोगाउन प्रयत्न गरेन, जनता मार्न अग्रसर भएन।
हजुर हजुर
अब के यो पनि सेनाले उहाँहरूलाई चाहिँ धोका दिए हो? दुईटा भयो। 36लाई एकछिन छोडिदिउँ, उहाँहरूले भन्नुहोला बहुदलले जित्यो, सेनाले दमन गरेर निर्दलले जित्यो भन्नुहोला, ल त्यसलाई छोडिदिउँ। 46मा त्यो होइन त। 46 पछि मुन्टो उठाउन नसकेका बल्ल तल्ल व्यक्तिगत रूपमा निष्कलङ्क मानिएका अन्तर्राष्ट्रिय रूपमा विद्वता कहलाएका जम्मा तिनवटा मान्छे जित्या होइन, अनि दुईटा गुट भएर चारवटा मान्छे जित्या होइन, राप्रपा भन्ने खडा भएर। अनि 114 सिट नेपाली काङ्ग्रेसलाई दिए होइन, त्यो बेला चाहिँ 105ले चाहिँ सरकारमा पुग्ने बेलामा। अनि त्यो हुँदा खाँदाको बहुमतको सरकार ढालेर देशमा अराजकता कसले निम्ताएको? उहाँहरूले होइन। त्यसपछि अब अरू थुप्रै छन् कुराहरू, त्यसलाई हामीले अब ज्योतिष बाहिर होला। अब 62-63को आन्दोलनमा सेनाले हामीलाई धोका दियो भन्ने भए कसको साथले चाहिँ उहाँहरूले चाहिँ ज्ञानेन्द्रलाई चाहिँ दरबारबाट घोकेर निकाल्नु भएको थियो? उहाँहरूको भनाइमा त्यही छ नि त। भलै उहाँ चाहिँ नरसंहार गर्न चाहनु भएन, शाह वंशको इतिहासमा होलान् गल्तीहरू सबैका होलान्, थुप्रै होलान्, उहाँको पनि होला, उहाँका भन्दा अग्रजको पनि होला, तर त्यसरी नरसंहार गरेर राज्य सत्तामा टाँसिने लिप्सा चाहिँ शाह वंशमा जो सक्रिय रूपमा जसको पालामा चाहिँ ऐतिहासिक परिवर्तनहरू भएको छ, त्यो बेलामा चाहिँ उहाँहरूबाट त्यस्तो एउटा अमानवीय कार्यहरू एउटा अन्तिम मुहुर्तमा अन्तिम घडीमा आएर गरिएको होइन भन्ने कुरालाई त प्रत्यक्ष रूपमा 2062-63को आन्दोलनमा त्यतिखेरको त्यतिखेरै 19 दिनभित्र 18 जना, पछि मलाई लाग्छ अरू 4-5 जना घाइतेहरू भएर मर्या भएर त्यत्रो लामो आन्दोलनभित्र 19 दिन त सशक्त भयो, त्योभन्दा अगाडि नै थियो।
हजुर हजुर।
र त्यो अवस्थामा त्यति मान्छे मारेर त्यतिखेर 240 वर्ष पुगेको थियो त्यो संस्थाको इतिहास विरासत।